भाइ मेरो टाउको छुदेऊ न ल।
हजुर।
खतरा लाग्यो?
फेरि छुने,
डर लाग्यो कि लागेन?
हजुर।
डर लाग्यो कि लागेन?
लाग्यो। धन बिनाको मन ठुलो कि मन बिनाको धन, आकाशैमा उडी जाने चरी बन, दुनियाँलाई निहालेर आकाश पनि भन्।
आदरणीय दर्शकवृन्दहरू नमस्कार। यतिखेर तपाईँ हेर्दै हुनुहुन्छ पूर्वी नेपाल टिभी र पूर्वी नेपाल टिभीमा आज हामीसँग अतिथिको रूपमा हुनुहुन्छ यज्ञबहादुर कटुवाल चुप्पीडन र अर्का बाल गायक अविन विक हुनुहुन्छ। दुवैजनालाई हार्दिक स्वागत छ।
नमस्ते।
नमस्ते।
आज दुईजना भेट हुनुभएको छ। चुप्पीडनलाई कहिले देख्नुभएको तपाईँले?
मैले युट्युबमा।
युट्युबमा देख्नुभएको? आज प्रत्यक्ष देख्नुभयो, कस्तो लाग्यो?
रमाइलो लागिरहेछ।
उहाँको चाहिँ तपाईँलाई के मनपर्छ?
उहाँको जिब्रोले नाक छुने, ए जिब्रोले निधार छुने।
लु त एकपल्ट गरिदिनुहोस् त।
देखियो?
कस्तो लाग्यो उहाँको जिब्रो छै?
राम्रो।
उहाँको टाउको छुन सक्नुहुन्छ? लु टाउको छुनुहोस् त। खतरा लाग्यो?
फेरि छुने, फेरि छुने,
डर लाग्यो कि लागेन?
हजुर।
डर लाग्यो कि लागेन?
लाग्यो।
फेरि छुने, टाउको नछुने।
छुने छुने।
दुई दुईवटा कोला छन् होइन।
तपाईँको एउटा गीत गाइदिनुहोस् त।
धन बिनाको मन ठुलो कि मन बिनाको धन, आकाशैमा उडी जाने चरी बन, दुनियाँलाई निहालेर आकाश पनि भन्, मन बिनाको धन ठुलो कि धन बिनाको मन।
कस्तो लाग्यो चुप्पीडनलाई उसको गीत?
गीत अलिक राम्रै छ,
अझै सिक्नु पर्यो उसले।
अलिक सिक्यो भने चाहिँ अशोक दर्जीलाई समात्ने टङ्कापुरा थोकिने भयो भने उसले पनि केही प्रगति गर्छ।
उसले प्रगति गर्छ। अब उहाँ चाहिँ 18 वर्ष पुगिसक्नु भयो, यति सानो हुनुहुन्छ। एकपल्ट उभिनुहोस् त,
उभ्यो उभ्यो।
उभिनुहोस् त। कति 18 वर्ष पुग्नु भयो नि तपाईँ? कति छ हाइट तपाईँको? 3 फिट 1 इन्च हो? पढ्नुहुन्छ कि हुन्न?
पढ्छु।
पढ्नुहुन्छ। कतिमा?
5
5 पढ्नुहुन्छ। अब आज चुप्पीडनसँग भेट भएको छ, कसरी भेट भयो तपाईँहरूको चाहिँ? चुप्पीडन भनिदिनुहोस् त, कसरी भेट भयो उहाँसँग चाहिँ?
ए उहाँसँग चाहिँ किशोर सौरभ दाइले चाहिँ अफिसमा लिएर चाहिँ भेट भएको हो र मैले चाहिँ फर्स्ट टाइम देख्दा चाहिँ धेरै होइन, अब 18 वर्षको भन्दा चाहिँ अनौठो क्या, धेरै अनौठो। र त्यही पनि नुहाउँदैन भाइ,
9 छु।
अनि नुहाउँदाखेरि निधारहरू कालो हुन्छ।
किन हुँदैन त, टोपी लगाएको भए अब घामले
टोपी टोपी अनि यो पछाडिको टोपी होइन यो,
अनि कहाँ जति बेला लाउने,
अनि लाउनु त पर्छ त नि।
कहाँ म मुख ढुक्क दिइरहेको छु, अहिले भर्खर पनि धोएको।
ए हो। अनि मुख धुँदा कस्तो उयो महसुस लाग्छ?
राम्रो हुनु महसुस लाग्छ।
अनि मुख नधुँदा चाहिँ कस्तो हुन्छ?
मुख नधुँदा त अल्छी लाग्छ।
फिल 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 अल्छी लाग्छ? अल्छी लागेर त अल्छी लाग्यो भने चाहिँ के गर्नु मन लाग्छ?
के गर्नु नि, सुत्न मन लाग्छ, बसिरहन मन लाग्छ, हिँड्नै मन लाग्छ।
हिँड्नै मन लाग्दैन, काम गर्नु पनि मन लाग्दैन। किन काम गर्नु मन लाग्दैन?
जिउने गरौँ बोधो हुन्छ अनि।
ए हो। अनि काम त गर्नुपर्छ नि त नि, छोरा मान्छे भएर जन्म्यो, काम नगरिकन केटीसँग भेट्यो भने के भन्छ?
बापरे, केटी
बाफ्रे होइन रे, बाफ्रे।
केटीसँग भेट्यो।
चुप्पीडन पनि गीत गाउनुहुन्छ नि, एउटा चुप्पीडनले पनि एउटा गीत गाइदिनुहोस् त।
मेरो गीत गाउनु आउँछ?
आउँदैन।
त्यो दुवैजनाले सँगै गाउने त ल।
आउँदैन। म गल्ती मेरो छैन आज ढिलो हुनुमा, कहीँ कतै अल्झेते भुल मेरो छैन, त्यसैले नजाऊ मलाई छोडेर, मायाका बाचा कसम तोडेर, आऊ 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 न पिए तिमी टाढा नजाऊ न, तिमी बिना बाँच्न सक्दिन, भन्दै अब कराउँछु म, मुटुभित्र मलाई राखन, अँगालोमा अब बाँधन, आऊ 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 न।
चुप्पीडन बिहे चाहिँ कहिले गर्ने?
अब बिहे भनेको चाहिँ अब यो भनेको अब बिहे भनेको त अब अहिले पैसा कमाएर मात्रै गर्ने मेरो सोखमा छ, र पैसा भएन भने म बिहे नगर्ने भन्ने मेरो चाहिँ लागिरहेछ भावना।
पैसा चाहिँ अब कसरी कमाउने त?
अब यो युट्युब च्यानलमा अब धेरै राम्रो गर्दै गयो भने त्यसबाटै पनि पैसा आउँछ होइन, र अब सहयोग जुड्यो भने हामी बिहे गर्न पनि चाहन्छौँ होइन। र अलिक
तपाईँलाई बिहे गर्नको लागि सहयोग जुट्यो भने बिहे गर्नुहुन्छ?
हजुर, अब पैसा बिना मात्रै केटी पाइँदो रहेछ, पैसा नभए केटी नै नपाइँदो रहेछ नि त अहिलेको दुनियाँमा।
तपाईँको लभ पनि छ भने त भिडियोहरूमा नि हामीले देखेको थियौँ।
अब लभ भनेर लभ मैले क्या गरेको हो त नि, त्यो त अब भिडियोमा बनाएर चाहिँ हाल्ने गरेछ नि होइन अरूले।
ए त्यो ए भिडियोमा मात्रै लभ परेको, साँच्चीको लभ परेको छैन?
हजुर, साँच्चीको त लभ पर्दैन म त्यसै।
किन? केटीहरूले नि तपाईँलाई अब कलाकार होइन, अब तपाईँ भनेपछि मरिहत्ते पनि गर्छन् होला केटीहरूले, के भन्छन् केटीहरूले?
केटीहरूले के भन्छन् र अब चुप्पीडन हामी जाउँ उतातिर घुम्न भन्छन्, अब के भन्नु होइन। र म चाहिँ घुम्न भनेको चाहिँ म त्यति जानु मन लाग्दैन, र सिधै जाने हो भने त म घरतिर पनि लान चाहन्छु भन्ने मेरो चाहिँ आशा लाग्छ क्या।
ए घुम्न नजाउँ सिधै घर जाउँ भन्ने।
डेटिङ सेटिङ पनि बस्नु मलाई चाहिँ होइन मन पर्दैन, र केटीलाई पैसा खुवाउन पनि मलाई मन पर्दैन क्या।
ए त्यसो भए
एकैचोटि आफ्नो बुढी भएपछि त राम्रो हुन्छ नि त।
अहिलेसम्म तपाईँको त्यसो भए लभ परेको छैन।
छैन।
अब केटीहरूले प्रेम प्रस्ताव त राख्नुहुन्छ होला होइन, चुप्पीडन I love you भन्ने कतिको पाउनुहुन्छ?
हजुर, ए म I love you to भनेर पनि भनिदिइहाल्छु नि त।
होइन, भन्न खोजेको तपाईँलाई अब कति केटीहरूले चाहिँ I love you भनेर भन्नुभएको छ कि छैन?
हजुर, मैले त I love you कति भन्दै भन्दै नि, अब I love you भन्दाखेरि उनीहरूले केही जवाब दिँदैन।
ए तपाईँले चाहिँ भन्नुभयो, केटीहरूले चाहिँ भनेको छैन?
भनेको छैन।
केटीहरूले भनेको भए चाहिँ उडाइहाल्नुहुन्थ्यो।
उडाइहाल्थेँ म त नि।
बिहे गर्न कतिको मन छ?
बिहे गर्नु त धेरै मन छ नि, अब के गर्नु, अब त्यस्तै हो होइन, दुःख सुख अब भोग्दै जानुपर्छ र बिस्तारै पैसा कमाएपछि होइन अनि मात्रै बिहे गरिन्छ।
ए पैसा अब तपाईँको कलाकारिता क्षेत्रमा लागेरै कमाउने हो कि अरू नै?
कलातिरै अब क्षेत्रतिरै अब भनौँ न सिरियलहरू फिल्महरू भयो, अब यस्तो अफरहरू आयो भने अब हामी खेल्दै जाने होइन। र सर्ट मुभी फेरि अब भोलि शुक्रबार बनिँदैछ, सरोज दाई पनि जाने भयो भने चाहिँ अब होइन इन्टरभ्यू गर्दा भयो। त्यहाँनिर अब अरूले अब सर्ट मुभी बनाउँदैछ भने अब टाढोदेखि तपाईँहरूले खिच्दा पनि मिल्छ। सर्ट मुभी यो फुच्चेमा पनि खेलाउनु पर्ने छ।
ए फुच्चेलाई पनि पछि खेलाउने तपाईँले?
सर्ट मुभीमा खेलाउने भनेर मेरो चाहिँ आसपास हो होइन।
ए तपाईँले अब
मैले भेटेको थिइनँ, भेटेको भए त म अरू अरू सिरियलमा पनि खेलाइदिन्थेँ होइन, र मेरी बासेमा पनि लगेर खेलाइदिन्थेँ। मेरी बासेमा योभन्दा सानो छ बन्ठा होइन, त्यसलाई त म एउटा बल्छी धिरबेले मोबाइल किन्दैछु होइन। र हामीलाई चाहिँ अब खेल्दाखेरि पनि अब होइन खेलेर अब त्यो सिरियल चढिसकेर पनि अब हामीलाई चाहिँ एउटा केही गरेको छैन बल्छी धिरबेलाई होइन। र धेरै मैले सम्झिरहेको छु बल्छी धिरबे, जता भए पनि मलाई एकचोटि कल गर्नु होला तपाईँले, र कल गरेर पनि फेरि मलाई यो ल्याङल्याङ भयो भन्ने सिरियलमा चाहिँ खेलाउनु होला। तपाईँहरूलाई म धेरै धन्यवाद दिन चाहन्छु।
ए अनि अब तपाईँको रातो कलबन्दी पनि खेल्नुभयो होइन, त्यसपछि भनेको धेरैवटा सर्ट मुभीहरू खेल्नुभयो, चुप्पी डन भनेर स्थापित पनि हुनुभयो होइन।
हजुर हजुर हजुर,
अहिले चाहिँ अब पैसा चाहिँ कति कमाइ भयो?
पैसा भनेर त कमाइ नै भएको छैन, र यो युट्युब च्यानलहरूले धेरै कमायो।
युट्युब च्यानलहरू धेरै कमाए, तर अब तपाईँको चाहिँ कमाइ भएको छैन,
छैन, मेरो चाहिँ सहयोग पनि जुडेको छैन, केही जुडेको छैन, भाइरल मात्रै भएर मात्रै भएन नि त।
भाइरल मात्रै हुनुभयो।
भाइरल भयो, मान्छे पनि चिनियो होइन।
त्यति बेला चाहिँ मलाई धेरै खुसी लागिरहेछ र अलिकति सहयोग जोड्यो भने चाहिँ अलिकति राम्रो हुन्छ भन्ने मेरो चाहिँ लागिरहेछ।
अब के सफारी पनि किन्ने भन्दै हुन्थ्यो, के हुँदैछ कुरो?
अब त्यो सवारी किन्ने भनेको चाहिँ अब खोइ पैसा नभएर नकिनेको नअड्किरहेछ कि।
अहिले चाहिँ पछिल्लो समय तपाईँ सफारी कुदाउँदै हुन्थ्यो, अहिले सफारी पनि छोड्नुभयो?
हजुर, छोडिदिएको मैले अहिले त।
ए, सफारी पनि छोडेर अहिले घुमफिर मात्रै तपाईँको?
घुमफिर मात्र छ र त्यही पनि अब तपाईँहरूकैतिर अब भनौँ न दाइहरूकैतिर अफिसमा गएर बसिन्छ, बडाइ कुरा गरिन्छ, त्यस्तै त हो नि।
अरू नयाँ, अब नयाँ के छ त?
दुःख सुख अब
अब घर परिवारमा चाहिँ के छ?
घर परिवारमा ठिकै छ सबै,
बिहे गर्नुपर्छ भन्नुहुन्छ हुन्न?
बिहे गर्नु भन्दैनन्।
घरमा भन्नुहुन्न? बुहारीले घरमा खाँचो भयो भन्नुहुन्न?
त्यस्तो त भन्नुहुन्छ कि अब त्यही पनि अब बिहे चाहिँ अब गरिदिँदैन।
30 वर्ष पुग्नुभयो, अब बिहे गर्नुपर्छ भनेर घरमा चाहिँ आइरहेछ कुरा, आइरहेछ।
आइरहेछ। हजुर
अब केटी को खोजीमा हुनुहुन्छ?
हजुर, केटीको खोजीमा छ।
अब कसैले तपाईँलाई बिहे गर्न इच्छुक भयो भने गरिहाल्ने हो।
गरिहाल्यो भने त्यो क्या त्यत्तिकै बसेर सकिन्छ त साथै।
तपाईँको एकपल्ट कला, एकपल्ट हाम्रो सानो भाइलाई देखाउँदा मजाले पुरै कला तपाईँको।
कस्तो लाग्यो?
सही।
कस्तो लाग्यो? सही नलाग्यो? गर्ने भने कस्तो हुन्छ न?
बुलेटको आवाज पनि निकालिदिनु उहाँ भाइलाई।
सही छ।
कहिले यस्तो देख्नुभएको थियो भाइले चाहिँ? यस्तो जिब्रोले यहाँसम्म छुवाउने कहिले देख्नुभएको थियो? अचम्म लाग्यो? उहाँसँग बस्न डर लाग्छ कि लागेन अहिले?
ल
डर लाग्यो?
हाम्रो घरतिर जाने किन?
डर लाग्यो होला।
हाम्रो घरमा बस्नुपर्छ नि, हामीसँगै बस्ने, हामीसँगै इन्टरभ्यू गर्ने, सर्ट मुभी खेल्ने, त्यसो गर भने आफूलाई राम्रो हुन्छ। र घरमा बसेर चाहिँ के गर्छौ?
घरमा बसेर केही न केही।
त्यो चुप्पी डन, अब हामी यो कार्यक्रमको अन्त्य अन्त्यतिर छौँ, के भन्न चाहनुहुन्छ अन्त्यमा? अब भाइको पनि एउटा गीत सुन्नुभयो होइन, भाइ पनि अब जस्तो 18 वर्ष पुगिसक्नुभयो, उहाँ बढ्नु भएको छैन होइन, हाइट कम छ।
हजुर हजुर हजुर, मेरो चाहिँ एउटा फेरि अर्को पनि गीत छ न, त्यो गीत चाहिँ सुनिदिन्छ, राम्रो छ अरे, खुसी छ अरे होइन। अस्ट्रेलियामा बस्ने दाइले भनेको होइन, यो गीत छ होइन। अब नाइ म माया लाउँदिन, हो म माया लाउँदिन, मुटु दुखाउँछ रे, मलाई सताउँछ रे, जिउनु नमर्नु बुढीले बनाउँछ रे भन्ने यो गीत चाहिँ होइन सही लाग्यो अरे क्या दाइ।
कसलाई लागेको चाहिँ?
अस्ट्रेलियामा, अब अस्ट्रेलियातिर आउन भाइ भनेको थियो होइन। र अब भिसा झारिदिनु दाइ म आउँछु भन्दै छु अब होइन। अब हेर्दै जाउँ, भिसा झारो भने जाने हो अस्ट्रेलियातिर पनि भन्ने मेरो लागिरहेछ।
अस्ट्रेलिया पनि अब भिसा आयो भने जानुहुन्छ।
हजुर, यो अब छैन विदेशै गएको छैन।
अहिलेसम्म विदेश जानुभएको छ कि छैन? अहिले कहीँ पनि जानुभएको छैन विदेशमा? जे होस् तपाईँको माग छ।
अब देश विदेशमा हुने जतिलाई म जे भन्छु नि, देश विदेशमा हुने जतिलाई यो भिडियो हेरेर लाईक कमेन्ट सब्सक्राइब गर्नु नभुल्नु होला। र तपाईँहरूलाई चुप्पी डनलाई जति सहयोग गर्नु सक्नुहुन्छ त्यति अझ चाहिँ तपाईँहरूले प्रतिभाहरू देख्दै जानुहुन्छ। र तपाईँहरूले अझ देखाउनु भएन भने, अझ तपाईँहरूले सहयोग गर्नु सक्नु भएन भने एउटैमा मात्रै तपाईँहरूले रुचाइराखेको हुन्छु म चाहिँ होइन।
हजुर,
र तपाईँहरूले सहयोग गर्नुभयो भने तपाईँहरूलाई म धेरै अझै पनि कलाहरू फेर्दै फेर्दै जान्छु र तपाईँहरूलाई देखाउनेतिर चाहिँ मैले चाहिँ युट्युब च्यानलमा तपाईँहरूले हेर्नुहोस्, सब्सक्राइब र कमेन्टहरूमा उयो लेखेर पठाउनु होला यो भिडियोको मुनि। र दाइहरूले पनि हेर्न चाहन्छन् र राम्रो कमेन्ट लेखेर पठाउनु होला। नराम्रो कमेन्ट छ भने चाहिँ हामी तपाईँहरूलाई राम्रै उयो दिन चाहन्छौँ।
तपाईँको लास्टमा डाइलग पनि हानिदिनुहोस् न।
डन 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 पुलिसले बोक्ने गन, म हुँ चुप्पी डन भनेको छ यो चाहिँ होइन।
धन्यवाद, समय दिनुभयो तपाईँलाई धेरै धेरै धन्यवाद।
हस् त नमस्ते, नमस्ते।
भाइलाई पनि धन्यवाद।
हस् त, नमस्ते।